आमामा, लु रोजन सरकै हातबाट अरे।
गर्नुहुन्छ हजुरकै हातबाट उयो होस्।
लु ड्रिल, यो चाहिँ हिलड्री भन्छ, के भन्छ, हिलड्री होला सायद।
फुटाउनुलाई यस्तो ठुलोको लागि यो हो कि यहाँ सानो सानो चाहिँ छ, यो ठुलो थिएन,
अँ ए लु ल,
यहाँ ट्याक्क माझेर काम
ठ्याक्क टाउकोमा
कस्तो क्युट।
गर्ने बेलुका हाम्रो त्यो
लाएर काम
एकदम राम्रो।
स्टुडियोमा त्यही
ए यस्तो छ होइन, यसो गर्ने।
ल रातको समयमा धेरै काम गर्नुहुन्छ नि त यहाँ रोजन
ए ल क्युटनेस वा।
अनि रातको समयमा अनि अब दुइटै हातले सुतेर भित्रभित्र देखिँदैन, अब
दाइ, उहाँहरूको
त्यो भित्र हो,
मोबाइल बाल्नुपर्छ भन्नुभयो उहाँले है। अनि मोबाइल भन्दा त यो त धेरै नै अब होइन, दुइटै हातले काम पनि गर्नु मिल्यो।
धेरै राम्रो
अन्त आहा, ल
अनि यो चाहिँ उहाँलाई मैले पहिला
ल thank you so much.
राजु मास्के सरलाई धेरै धेरै धन्यवाद। उहाँ हङकङ बस्नुहुन्छ।
अब यो चाहिँ यो
आज पर्शुराम मगर है उहाँहरू।
यहाँ धेरै देखियो कि यसको अति आवश्यक रहेछ यहाँनिर। हुन्छ,
आमामा गिफ्ट आयो है, गिफ्ट सायद गिफ्टै जस्तो लाग्छ
गिफ्टै हो,
नमस्कार नमस्कार सबैजनालाई नमस्कार हजुर।
मलाई। ल लु नमस्ते।
यो चाहिँ ढुङ्गा फुटाउने त्यही त उहाँको देख्यो, कार्य देख्यो, यसो हेरेको युट्युबमा साह्रै राम्रो लाग्यो। त्यो एउटा सम्पदा हुने चिज हो। अब एकपल्ट भएपछि त सरले भन्दै हुनुहुन्थ्यो अस्ति यस्तो बन्दैछ भनेर, अस्ति युट्युबमा देखेँ अनि मनले मानेन, लु म दिन्छु है यो चाहिँ एउटा ठुलो चाहिँ फुटाउने मेरो तर्फबाट भनेर सानो सानो त यहाँ थियो र।
हजुर।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
त्यसले मेरो नाम पर्शुराम मगर, म चाहिँ Everest electrical workshop college road Dharan 9मा हाम्रो दोकान छ।
ए इलेक्ट्रिकल हो, त्यो के अरे कमर आउँदै ठ्याक्कै मास्टर
हजुर, कौडा हुँदोदेखि अलिक छेउमा माथितिर या तलतिर
ल यहाँ रोजन दाइले यता पनि हेर्नु न, यता ल एकदमै ह्याप्पी रोजन दाइ।
ब्रेकर यो चाहिँ एकदम आवश्यक देखेर एकदम निस्वार्थ भावना राम्रो काम गरेको देखेपछि सबैलाई मन लाग्दो रहेछ।
गिफ्ट आयो है, गिफ्ट आयो।
हामी पनि हेरिरहेको छौँ अनि एकदम राम्रो लागेर यो चाहिँ लु है, अब हाम्रै
एभरेस्ट इलेक्ट्रोनिक सप छ कलेज रोडमा।
एभरेस्ट इलेक्ट्रोनिक सप कलेज रोड है।
लागि हो, हाम्रै धरान विकास हुँदैछ। अझै कलाकारहरू देखेर मलाई धेरै राम्रो, कहाँ कहाँबाट आउनु भएको रहेछ।
हो।
युट्युबमा हेरेँ कि यति राम्रो हाम्रो धरान सिकार्नु लागि हेर्नु त यतिबाट आउनु भएको छ नि, यति कामको लागि हामी किन पछि पर्ने, गरेन भने त औचित्य भएन, अनि जानुपर्छ।
हामीले किन नगर्ने होइन? धरान बस्ने चाहिँ त्यति पनि गरिएन भने त।
त्यही माथि दाजुको म धेरै हेर्छु, कता कता दाजुको धेरै धेरै हेर्छु,
ए धन्यवाद है दर्शकहरूलाई
किन ल्याउनु न
अनि त्यसले गर्दा पनि एकदम राम्रो लागेर
यताउता।
कति धेरै माया, कति राम्रो मन।
यहाँहरूलाई एउटा सानो सहयोगमा एउटा ढुङ्गा थप्ने काम मात्रै गरिदिएको, यसो ढुङ्गा थप्दा पनि तपाईँहरूलाई अब केही हुन्छ। म खोलिदिन्छु,
उहाँबाटै
ल उहाँले ल्याउनु भयो, उहाँले खोल्दै हुनुहुन्छ।
गर्दा पनि हुन्छ।
ल यहाँ चाहिँ ढुङ्गेकला पार्कमा चाहिँ ओहो
मेरो मिस्त्री पनि उहाँले
वा कस्तो दामी बाकस।
बक्सा ल यस्तो छ है
के छ भरे डायमन्ड पनि हुनसक्छ खजना।
डायमन्ड
वा
यो चाहिँ अब रोजन सरले विशेष गर्नुहुन्छ, हजुरकै हातबाट उयो होस्।
आमामा, लु रोजन सरकै हातबाट अरे। लु ड्रिल, यो चाहिँ हिलड्री भन्छ, के भन्छ, हिलड्री होला सायद।
फुटाउनुलाई यस्तो ठुलोको लागि यो हो कि यहाँ सानो सानो चाहिँ छ, यो ठुलो थिएन,
अँ ए लु
एकदमै
अनि त्यही भएर यो चाहिँ ठुलो पनि फुटाउन मजाले सकिन्छ।
यसको बिट पनि छ नि यहाँ,
यसको बिट पनि हुन्छ दुईटा, एउटा यो चुचो हुन्छ, एउटा च्याप्टो हुन्छ।
एउटा च्याप्टो हुन्छ, एउटा च्याप्टो, एउटा
ए लु
यो चाहिँ
यो चाहिँ चुचो रहेछ, त्यो च्याप्टो।
चाहिने सामान है उहाँले देखेर है यहाँको कामलाई हेरेर यसरी
ल,
ल
ल्याइदिनु भएको छ।
यो चाहिँ बन्दुकै हो हाम्रो एउटा नर्मली।
अब ऊ त्यहाँ लगाएर भ्याट्टा पाऱ्यो भने
रोजन दाईको बन्दुक आयो है।
त्यसले झट्ट पारो भन्छ, यसले चाहिँ ढुङ्गा फुटाउनलाई एकदम सजिलो हुन्छ। यो उहाँहरूको निस्वार्थ भावनाले
त्यो जोडिदिनु न ऊ त्यहाँ,
कसले हान्ने
ढुङ्गा फुट्ने
ऊ त्यो
हो अब?
काम हामीले।
विदेशमा चाहिँ एउटा त्यस्तो हिल्टी चलाएको थियो।
हजुर हजुर, त्यही हो हिल्टीको।
जोडिदिनु।
यो 17 किलो प्रेसरले हान्छ यसले, जस्तो 17 किलोको मार्तले हिर्काए जत्तिकै हान्छ यसले।
है।
हान्नु, दुश्मनहरूलाई हान्नु।
यो त ऱ्याम्बोले चलाउने जस्तो मेसिन गर्नु।
हजुर,
ल
त्यही त,
दाजुजी आउनु भएको छ है, उहाँलाई धेरै
ल धन्यवाद धेरै धेरै उहाँलाई।
एकदम राम्रो।
त्यति भयो भने यहाँ सबै काम गर्ने आउनुहुन्छ नि त, सबैलाई काम हुन्छ।
पर्शुराम मगर, एभरेस्ट इलेक्ट्रोनिक सप छ उहाँको कलेज रोडमा।
हामी अब ठुल्ठुलो ढुङ्गाहरू पर पर गएर कटिङ गरेर खोलामै गएर नि हान्नुपर्ने हुन्छ कतिवटा, ठुलै ल्याउनु सकिँदैन, त्यहाँबाट त्यसलाई उ बनाउँदै ल्याउने।
प्रायः धेरै सामानहरू चाहिँ हामी त्यहाँदेखि लिने गरेका छौँ। पेन्सिल झऱ्यो हजुरको।
अब हामी ढुङ्गा सानो सानो फुटाउनु पर्ने हुन्छ नि त धेरै, अरू गार्डन बनाउन त्यसलाई ड्याङ ड्याङ हान्ने नै ह्यामर पनि चाहिएन।
चाहिँदैन यसले।
यो
त्यसको लागि चाहिँ सानो ब्रेकरले हुन्छ, यसलाई चाहिँ ज्याक ह्यामर भन्छ है, यसलाई
हजुर हजुर, ज्याक ह्यामर हो।
ठुल्ठुलो होइन,
हजुर, ज्याक ह्यामर हो,
चाहिँ ज्याक ह्यामर भन्छ,
हान्ने।
ज्याक ह्यामर हो,
ठुल्ठुलो हो।
यसलाई ज्याक्याम्बर
ज्याक ह्यामर हो,
यसलाई ज्याक ह्यामर भन्छ, यो चाहिँ ठुलो ठुलो फुटाउने, अर्को सानो सानो फुटाउनेलाई चाहिँ
ठुल्ठुलो फुटाउने हो।
र यो यसो गरौँ न,
ब्रेकर भन्छ।
ज्याक्याम्बर
ल यसो गरौँ न, तपाईँ नै आउने त, आउनु आउनु, हेलमेट खोल्नुहोस्, को को फेरि यत्रो दुःख गरेर आउनु भएको छ।
ए हजुर, हुन्छ दाजु, आउनु है, हेलमेट खोल्नु नि त,
अनि
भइहाल्छ नि। हजुर,
ल तपाईँ नै यता आउनु त।
जानु न तपाईँ पनि, दाजु पनि।
ल
ल म पनि एउटा यो सानो हजुर
पहिला उहाँले नि केही लिएर आएको छ है एकछिन है। मलाई यहाँ रोजनजी तपाईँलाई के आइरहेछ भनिरहेको छ, अनि ल यहीँ लिएर आउनु छ, म यहीँ काम गर्दैछु, यहीँ चाहिने होला मलाई भनेर भनेको छु कि।
हो, यहीँ चाहिने कुरा हो यो पनि।
अब पहिला अलिकति म थोरै बोल्न मन लागिहाल्यो।
हजुर
अब यो हाम्रो जुन एउटा ऐतिहासिक सम्पदा निर्माण गर्ने काममा भाइहरूले एकछिन रोक्नु ल, आवाज कस्तो हुन्छ हो?
एकछिन रोकौँ न त।
ठिकै छ, काम गर्दै
भाइ मनदेव, मनदेव
अब सुनेन नि,
सुन्दैन नि दाजु, छोडिदिनु न, हुन्छ हौ, काम गर्दै गरेको
पुरै भन्नुहोस्। एकजनाले एकछिन यहाँ ल्याउनु पर्छ,
यतै बोलाउँ न,
हुन्छ,
आवाज हुन्छ?
यतै बोलाउँदा हुन्थ्यो बरु।
ए ल ल ल, ओके।
होइन काम गरेकै आवाज आओस् न।
हामी त्यहाँ अलिकति हल्ला हुँदै थियो र अलिक केही कन्ट्रोल गरौँ कि भन्ने पनि, किनभने यो आज सबैभन्दा ठुलो महँगो राम्रो अति आवश्यक चिज चाहिँ आयो कि ढुङ्गे कलापारको लागि।
हजुर।
अब ढुङ्गै ढुङ्गाको काम हुन्छ, अब ह्यामरको जमाना गइसक्यो, पहिला पहिला छिनेको सबै अहिले त मेसिनहरू आइसक्यो नि त। हामीलाई यो अति आवश्यकता हुन्छ। यो चाहिँ पर्सुजीले चाहिँ हामीलाई आफै बोकेर ल्याइदिनु भयो भने त हामी माग्नु गएको नि होइन है।
गिफ्ट।
होइन होइन, माग्नु गएको होइन, एकदम आफूले मनबाट भित्रीबाट एउटा ढुङ्गा भए पनि यसो केही सहयोग गरौँ न भन्ने, एउटा ढुङ्गा थपौँ भन्ने मेरो चाहिँ चाहना।
स्फूर्त है। म अस्ति उहाँको पसलबाटै यो चाहिँ सामानहरू ल्याउँछु। धरानमा चाहिँ एउटै मात्रै पसल धरान इटरीदेखि लिएर यताको एरियामा जति पनि टुल्सहरू, हरेक टुल्स भनौँ न, घर बनाउनेदेखि लिएर मेसिनको के भन्नुहुन्छ जे पनि त हामी अनलाइनमा देख्छौँ, अलिबाबामा त्यो पाउने चाहिँ उहाँकोमा पाउँछ क्या। फेरि जे पनि पाउँछ। म छक्क परेँ तपाईँको त्यो फेर्नु पर्नेदेखि लिएर नयाँ मेसिन, नयाँ नयाँ खालको प्रविधि सबै उहाँकोमा छ। यो चाहिँ कलेज रोड धरान, ठ्याक्कै सब्जी मन्डीबाट माथि जाँदाखेरि अनि यता कलेज रोडबाट छिर्नुपर्छ, ठ्याक्कै कबर हो, कबर हलकै ठ्याक्कै छेउमा छ।
कबड हलको ठ्याक्कै अगाडि।
यति राम्रो राम्रो सामान पाउँछ। म पनि पहिला भौतारी हिँड्थेँ, त्यहाँ देखेपछि म ढुक्क भएको छु कि उहाँले धेरै मिलाएर दिनुहुन्छ। अनि अस्ति भन्दै हुनुहुन्थ्यो रोहनजी, म पनि वार्ड नम्बर 4लाई केही गर्छु, म पनि धरानलाई केही गर्छु, अब त्यहाँ आउनु छ, तर के ल्याउँछु तपाईँलाई भन्दिनँ, ठुलै चिज लिएर आउँछु, ठुलै चिज लिएर आउँछु भन्नुभएको थियो कि।
केही आवश्यक देखेको थिएँ।
किनकि अब यो यत्रो काम गर्दै हुनुहुन्छ तपाईँहरूले, मैले के सहयोग गर्नु सक्छु र भन्नुभएको थियो कि। तर आज चाहिँ यो दामी चिज ल्याइदिएर आउनु भएको छ पर्सुजी र उहाँको फ्यामिलीको नाम के भयो तपाईँको?
बेन्जु
बेन्जु श्रेष्ठ।
हजुर, म मगर हो, म त पर्शुराम मगर हो।
उहाँ चाहिँ फेरि मगर होइन र तपाईँहरू? पर्शुराम मगर। दुवैजनालाई धन्यवाद, किनकि दुईजनाको सल्लाह बेगर आउँदैन नि त।
हजुर हुन्छ हुन्छ, हस् हस्।
म म्याडमलाई धेरै धन्यवाद चाहिँ, बेन्जु श्रेष्ठ म्याडमलाई, किनकि उहाँको आदेश बेगर कुनै पनि घरमा कुनै पनि चिज चल्दैन छोरी मान्छे बेगर, त्यसले गर्दा उहाँलाई सलाम छ।
यता फेरि
धेरै धेरै धन्यवाद। यति महँगो चिज आइपुग्यो यो।
सल्लाह हुनुपर्छ, राम्रो हो नि त सल्लाह हुनु।
अब यो भनेको अब 25-30 हजार पर्छ, हेर्नुहोस् है, 30,000 35,000।
हामी 28,500मा बेच्छौँ बेच्दाखेरि चाहिँ यो
अनि
28,500 हौ रोजन,
त यो सानो
यो बेच्दाखेरि
25-30 भन्दाखेरि।
कुरा हो त,
यसो एउटा सानो ढुङ्गा थपाउँ न भन्ने मेरो पनि हो।
ल यत्रो सहयोग गर्नुभयो, ठुलो हो नि यो त, ठुल्ठुलो फुटाउने चाहिँ है।
सानो होइन ठुलो हो यो।
अगाडि दाजुहरूको अगाडि तपाईँहरूको अगाडि केही पनि होइन, यत्रो गर्नुभएको छ। हामी युट्युबमा हेर्छौँ, आफैलाई छक्क लाग्छ। हो यसरी सबैले आफ्नो मनबाट चाहिँ केही गरौँ न आफ्नो लागि भन्यो भने देश विकास हुन खासै समय लाग्छ जस्तो लाग्दैन मलाई।
अन्त
एकदम राम्रो छ यो।
हो, ल धन्यवाद उहाँलाई।
हजुर हुन्छ, हस्
अब यो म तपाईँलाई नै हस्तान्तरण गर्छु।
ल वडा अध्यक्षज्यूलाई,
यो चाहिँ तपाईँबाट गरिदिनुपर्छ तपाईँले।
ल हुन्छ, ल अध्यक्षज्यू दाजुलाई ल
वडा
ल
है।
ल
हाती आयो आज।
धन्यवाद।
ल अब यति गर्दा गर्दै अर्को कार्यक्रम पनि छ, अनि बोल्ने पालै पालो बोल्ने थोरै।
ल हो हो।
ल
तपाईँले के लिएर आउनुभयो ल?
मैले चाहिँ उहाँलाई यो अब धेरै केमिकल चलाउनुहुन्छ उहाँको फ्याक्ट्रीमा मैले देखेँ है। त्यहाँ जाँदाखेरि चाहिँ एकदमै नाकै फुट्ने गरी क्या, अनि त्यसले चाहिँ अब भित्र फोक्सोलाई पनि असर गर्छ होइन।
हो हो, 10 पनि हो हो
त्यो भएर अनि यहाँ धुलो पनि यस्तो धुलोमा काम गर्नु हुँदो रहेछ। अनि मैले चाहिँ मास्क ल्याइदिएको छु क्या, ठुलो खालको मास्क।
ल
लु लु लु, यो त एकदमै
त तपाईँले अहिले लगाएर देखाउनु पर्ला।
धन्यवाद।
अब यो चाहिँ यस्तो खालको मास्क यो चाहिँ फेरि
हेल्थको केयर गरिदिनु भयो उहाँ राजु मास्के सर हुनुहुन्छ।
सही हो।
सुँगुरे मास्क भन्छ
सुँगुरे मास।
है नाम चाहिँ
यो चाहिँ फेर्नु मिल्छ।
हजुर,
हो।
अनि मैले तपाईँलाई यहाँ अर्को फेर्ने पनि ल्याइदिएको छु दुईवटा
फेर्ने पनि आएको छु। ए लु लु,
ल
है।
रोजन दाईको
हजुर दाइको नाम पनि भनिदिनुहोस् न।
ए ल,
मेरो नाम चाहिँ राजु मास्के।
राजु मास्के।
अनि यो मात्रै होइन, मैले
हुनुहुन्छ?
हजुर हङकङ।
अर्को यो उहाँलाई लाइट पनि ल्याइदिएको छु क्या। यो
ए ल
कस्तो राम्रो हुन्छ यो।
ओहो ल
यहाँ ट्याक्क माझेर
हो, ठ्याक्क
कस्तो क्युट।
काम गर्ने बेलुका हाम्रो त्यो स्टुडियोमा
टाउकोमा लाएर काम एकदम राम्रो,
यो यस्तो छ होइन,
त्यही
ल
यस्तो गर्ने।
ए ल क्युटनेस वा।
रातको समयमा धेरै काम गर्नुहुन्छ नि त यहाँ रोजन दाई, उहाँलाई
अनि रातको समयमा अनि अब दुईटै हातले सुतेर भित्रभित्र देखिँदैन, अब मोबाइल बाल्नुपर्छ भन्नुभयो उहाँले है।
त्यो भित्र हो
अनि मोबाइलभन्दा त यो त धेरै नै राम्रो
धेरै
धेरै राम्रो।
होइन, दुइटै हातले काम पनि गर्नु मिल्यो।
राम्रो छ यो, धेरै राम्रो छ।
अन्त आहा, ल
अनि यो चाहिँ उहाँलाई मैले पहिला नै
ल thank you so much.
राजु मास्के सरलाई धेरै धेरै धन्यवाद। उहाँ हङकङ बस्नुहुन्छ।
अब यो चाहिँ यो अब यो फिल्टर चाहिँ अब चेन्ज गरिराख्नुपर्छ, पछि म फेरि आउँदाखेरि अरू ल्याइदिउँला।
हङकङ बसेर धरानलाई चाहिँ धेरै माया गर्नुहुन्छ।
हस् हस्, thank
ल
यो अहिले
you, धन्यवाद।
धन्यवाद।
लगाएर हेर्नु त कसरी लाउने भन्ने
म लगाएर त्यो एकछिन काम पनि गर्छु।
एकदम राम्रो डक्स मास्क हो, 6 लेयर हो यो, फेरि यो एकदम राम्रो छ यो।
यो गोताखोर जस्तो देखिने हो क्या हो?
हो 6 लेयर हो, एकदम राम्रो हो यो।
है
ए 6 लेयर होला।
जस्तो हामीले लगाएको जस्तो नर्मल होइन, 6 लेयरमा आउँछ,
हो यो त्यसरी
ओहो, दामी हो नि त यो
एकदम राम्रो।
हो
त,
पछाडि
त्यो पछाडि
यो त पाइँदैन के गर्नु।
पाइँदैन यहाँ।
हो हो।
6 लेयर एकदम सेफ्टी हो यो,
एलियन जस्तै।
हो। त्यसो भने यसलाई तान्ने ल, यो फिल्टरको छ नि
एकदम सेफ्टी हुन्छ यो 6 लेयर हो यो। हामीले लगाएको भन्दा हामीले 6वटा मास्क लाउनु एउटा लाउनु एउटै एकै हो, 6 लेयर हो।
के आयो यस्तो हाम्रो
यसरी तानिदिनुहोस्।
ए ल,
अनि यता माथिको चाहिँ यसलाई तान्नु है,
हाम्रो रोजन सरलाई यस्तो।
ए यति भयो
टाइट क्लोज, टाइट
यसलाई तान्यो भने यो
कि ठ्याक्क।
क्लोज, 6
ठ्याप्पै।
ल रोजन
लेयर एकदम राम्रो छ, 6 लेयर।
हामी त नचिनिने भयो नि त, अब फेरि म नचिन्ने भयो फेरि।
ल ल यति धेरै माया रोजन सरलाई, हाम्रो काम गर्ने साथीभाइ सबैजनालाई
ल धेरै धेरै धन्यवाद राजु मास्के सरलाई।
हजुर
यति धेरै माया है।
उहाँले चाहिँ एउटा सम्पूर्ण कलाकारहरूलाई सम्मान नै गर्नुभएको, यो मलाई सम्झेर दिनु मात्रै भएको नि, सबै कलाकारलाई सम्झेको है, होइन त?
हजुर, यो चाहिँ माथि तपाईँको हेलमेटमा टक्क लगाउने, हेलमेट खोल्दाखेरि यो पनि खोलिन्छ।
अब यो यो त कस्तो राम्रो। अब यो प्रोजेक्ट चाहिँ सुरु भइसकेको थाहा भएको भएदेखि उहाँले अझै अरू पनि लिएर आउँथ्यो।
अँ नि, अँ।
उहाँ आइसकेपछि प्रोजेक्ट हामीले सुरु गरेको हो नि त, यो त पछि
यो चाहिँ अब
अस्ति आएको हो नि त उहाँ त।
भर्खरै
हो।
मैले उहाँ त्यो फ्याक्ट्रीलाई देखेर मात्रै मैले यो गरेको कि,
अँ अँ
गरेको थियो।
अब यहाँको त मलाई अब भर्खर त सुरु हुँदैछ। अब फेरि गएर
अँ
यो पनि
फर्किँदाखेरि चाहिँ यहाँ चाहिने कुराहरू के के होइन, आफूले सकेको
अँ, ल।
अवश्य।
कुराहरू लिएर आएर दिने हो।
अँ, धन्यवाद हजुरलाई।
ल thank you, धन्यवाद राजु सरलाई है।
ल ल, है
ल केही बोलिदिनुहोस् न थोरै यहाँको बारेमा नि।
हजुर हजुर,
राजु सर, राजु सरबाटै जाओस् न। अनि हाम्रो
विशेष गरी तपाईँहरू सबैजनालाई नमस्ते।
आएन।
हाम्रो धन सरलाई विशेष गरी अनि हाम्रो रोजन भाइलाई। अब यो यति राम्रो पार्कहरू बन्दै छ, विशेष गरी हाम्रो हर्क साम्पाङले सुरु गर्नुभएको श्रमबाट हो है। अनि यहाँ पनि मलाई लाग्छ कसैले पनि यो पैसा लिएर गरेको छैन, श्रमबाटै होला जस्तो लागिरहेछ।
हो।
अँ
अनि यो गर्नु भनेको चाहिँ आफ्नो देश, एउटा वार्ड बन्नु भनेको एउटा नगर बन्नु हो, नगर बन्नु भनेको एउटा देश बन्नु हो होइन।
अँ
अनि गर्दाखेरि चाहिँ के नहुँदो रहेछ भन्ने खालको चाहिँ एउटा सन्देश भएको छ। अनि धरान चाहिँ अब यो श्रमको चाहिँ अब पिता, श्रम सुरु भएको चाहिँ धरानबाट है। अनि पहिला पहिलाको राजाहरूले बनाएकै भन्थे, अब त्यतिखेर श्रम गरेर बनाउँथे अरे। अब अहिले आएर चाहिँ श्रम पिता भनेर हाम्रो हर्क साम्पाङ निस्किनु भयो। अब उहाँको सिको गर्ने धेरै जन्मिसक्यो अरूतिर पनि
अँ
सिक्नु पनि पर्यो।
है। अनि अब धरान धेरै बन्दैछ। अब भनौँ न विरोधीहरू चाहिँ थाकिसके, तर हाम्रो हर्क साम्पाङ चाहिँ कहिले थाकेको देखिएन क्या होइन। विरोधीहरूको विरोध गर्दा गर्दा थाकिसके, तर हर्क साम्पाङ कुद्नु थाक्दैन, कहिले एक दिन एब्सेन्ट भएको छैन है। अनि त्यो सिकोहरू चाहिँ हामी सबैले सिक्नुपर्छ, आफ्नो देश बनाउनु, आफ्नो ठाउँ बनाउनुलाई। अब हामी झाडु पनि लगाउन जान्छौँ, यसो आएको बेलामा यतातिर सहयोग पनि गर्छौँ होइन। यसरी नै एक्लै गरेर केही पनि हुँदैन, एक्लै थुकी सुकी भन्छ होइन, धेरैले थुकी नदी भने जस्तै सबैजनाले मिलेर गऱ्यो भने चाहिँ धरान मात्र होइन देशै बन्न पनि कुनै समय लाग्दैन।
अँ
तर चाहिँ सबैको चाहना चाहिँ मोटो चाहिँ के हुनु पर्यो भने गोल चाहिँ देश बनाउने, आफ्नो ठाउँ बनाउने, यो हुनु पर्यो।
अँ यस यस,
अनि हाम्रो रोजन भाइले धेरै बनाउनु भएको छ श्रम संस्कृति पार्कमा, अनि यहाँ पनि सुरु गर्नुभएको छ। अब यो दुई ठाउँमा मात्रै होइन, अब धरानको वरिपरि नै यस्तो खालको संरचनाहरू बन्यो भने
हिँड्दै हुनुहुन्छ।
अवश्य गर्ने।
विदेशीहरूदेखि लिएर आफ्नै देशको मान्छेहरू पनि टुरिस्टको रूपमा आउँछन् यहाँनिर है। अनि यहाँनिर उनीहरूले हेर्दाखेरि तिरेको पैसाले आफ्नो ठाउँलाई, नगरलाई होइन सहयोग हुन्छ नि त, बजेट बन्छ त्यसबाट होइन।
हो हो, एकदम हो नि, हो।
अब अहिले सुन्दैछौँ हामी जति पनि नेपालको बजेट बन्छ सबै ऋणबाट आएर बजेट बन्छ। त्यो बनेको बजेट चाहिँ ऋण चाहिँ के भने हरेक व्यक्तिको टाउको टाउकोमा पर्छ होइन। मेरो भागमा नि पऱ्यो, उहाँको भागमा पऱ्यो, तपाईँको भागमा पऱ्यो, सबैकोमा पऱ्यो नि त त्यो त होइन त।
पऱ्यो पऱ्यो,
त्यो ऋणको भारी बोकेर देश बनाउनु भन्दा त्यसै श्रम गरेर बनायो भने त हामीलाई त्यो ऋण परेन नि होइन।
परेन परेन, हो नि, हो हो,
अब यति बनाउनुलाई साँच्चै नै भनेर बजेट लगाउनु भने यहाँनिर 50-60 लाख करोडको होला अरे यो होइन।
पऱ्यो हो।
तर हामीले के गर्यो भने श्रम गरेर बनाएपछि के हुने हो, पैसा लागेन, फ्रीमा हुने भयो। हुन्छ, हवस्, मेरो प्रश्न यति, धन्यवाद।
अर्को कुरा चाहिँ जस्तै तपाईँ यो पार्कमा आउनुभयो, ढुङ्गे कला पार्क होइन, अब अध्यक्षजीको भिजन, रोजन सर र हामी सबै जाउँ, यो यस्तो कलाहरू देख्नुभयो कस्तो अनुभूति
हजुर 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 हजुर। होइन, यो त मैले पहिलोचोटि देखेको यस्तो ल है।
है आँखामा?
ढुङ्गा मान्छेले त्यो फाइबरको ढुङ्गाहरू बनाएर होइन, अब हामी हङकङमा बस्छौँ, ठुल्ठुलो पार्क बनाएको छ, पानीको फोहोरहरू है, कत्रो ठुलो पहाड है, ढुङ्गै ढुङ्गाको, त्यो कहाँबाट ल्याएर यत्रो ढुङ्गा भनिन्छ नि, तर सबै फाइबरको ढुङ्गा बनाएको रहेछ।
ढुङ्गै ढुङ्गा है। फाइबरको
तर यहाँ त कस्तो भने यो त ओरिजिनल ढुङ्गा है नि त है, रियल ढुङ्गामा है यति राम्रो आर्ट हेर्नु त मान्छे ठक्कै निस्किसकेको छ है त्यहाँनिर।
रियल।
अब यो फिनिसिङ हुँदाखेरि त यो त कस्तो होला भन्नु त, फेरि यो बाटो ढुङ्गा कोही अब सबै संरचनाहरू ढुङ्गाको, बस्ने कुर्सीहरू सबै कुराहरू ढुङ्गै ढुङ्गा।
सबै ढुङ्गाको
अब ढुङ्गे पार्क भनेपछि सबै ढुङ्गा है।
हो।
यो चाहिँ साँच्चै नै अब यो चाहिँ मेरो अनुभवमा पहिलो होला यहाँ है, मैले देखेको जति पनि घुमेको ठाउँहरूमा मैले देखेको त्यो पहिलो है
नि पहिलो नै हो।
Thank you, धन्यवाद।
एकदम।
यो पनि म लिन्छु, अहिले हराउँछ, हात पनि मिलाउँछु। ल अब यसो भन्दै अब अलिकति हाम्रो
अब यता हाम्रो सरलाई
हजुर दाजु, अब धन्यवाद दाजु।
परशु सरले पनि केही राखिदिनुहोस् है। ल
मलाई चाहिँ कस्तो लाग्यो भने जस्तै मैले युट्युबमा हेरेँ, युट्युबमा हेर्दाखेरि एउटा जस्तो आफ्नै स्रोत साधनहरूलाई चाहिँ आफै कलेक्सन गरेर कहीँबाट पनि बजेट नआएर
यो उल्टो हो,
ए हो,
आफ्नै कतैबाट कसैले नगरेर पनि आफै दाजुले जुन आर्ट गर्नुभएको छ
माथिको चाहिँ तल जान्छ, हो यो चाहिँ तल पार्नुपर्छ क्या,
हो।
त्यसमा चाहिँ अब रोजन सरले साथ दिनुभएको छ त मैले हेरेँ।
यस्तो गरेर होइन।
त्यो चाहिँ मलाई भित्रैबाट केही
ए
अनि तपाईँको यो त तल माथि नै हुन्छ नि त, यस्तो पनि हुन्छ होइन।
लाग्यो। फेरि मैले अस्ति पनि टक्क हेरेँ, जस्तो डाक्टर सन्दुक रोहितको देखेँ, हाम्रो कुलमान घिसिङको देखेँ, उहाँहरू भनेको त अहिले साक्षात् भगवान् जस्तो लाग्छ मलाई चाहिँ है।
लगाएर हेर्नु त,
किनकि उहाँहरूको यस्तो देनहरू हामीले मैले दुई चार शब्द भनेर के भन्न सक्छु र उहाँहरूको त भन्नै सकिँदैन अहिलेको स्थितिमा। यो देखेपछि फेरि यो मात्रै नभएर उहाँहरू जुन कलाकारहरू आउनु भएको छ उहाँहरू पनि धेरै टाढा टाढा आउनु भएको रहेछ। मैले हेरेँ, त्यत्तिकै श्रमदान आउनु भएको छ, यसरी आउनु भएको छ, यो देखेर पनि मेरो मन मान्नै सकेन।
यसो गऱ्यो भने
हामीले पनि धरानमा बसेर केही त गर्नुपर्छ, देश विकास
दामी भयो
अन्त यो चाहिँ ब्याट्री फेल होइन, ब्याट्री फेर्ने रहेछ।
भएन भएन भनेर हामी कराउँछौँ, बोल्छौँ, तर
ए
यो अर्को यो चाहिँ मिड ड्याम क्या अगाडिको अझ ठुलो
आफैबाट नगर्ने कसरी देश विकास हुन्छ र? त्यही भनेर मेरो भित्र मनबाट नै केही गरौँ त्यहाँ गरौँ, किनकि दाजुले निस्वार्थ भावनामा गरिराख्नु भएको छ। दाजुलाई के एउटा ढुङ्गा भए पनि सहयोग गरौँ भन्ने थियो। रोजन सरसँग ठ्याक्क कुरा भयो, भेटेर ल म पनि केही गर्छु है सर, म आउँछु, तर यही चाहिँ भन्दिनँ, म केही लिएर आइदिन्छु भनेर भनेको थिएँ। र त्यो आज आइयो, त्यही भयो, त्यस्तो यसरी दिन पायो, मलाई पनि खुसी लागेको छ। दाजुहरूको निस्वार्थ होला, अझै अझै पनि केही म गर्ने मेरो सोच छ, अझै पनि जस्तो म मेरो साथीभाइहरू केही गर्नुहुन्छ यहाँ अझै गर्ने सोच छ। यो त मलाई लाग्छ जस्तो यो ढुङ्गाको चिजहरू त कुहिएर बिग्रेर जाने चिज होइन, यो त हाम्रो एउटा इतिहास बनेर पछि यो त एउटा सम्पदा बन्न सक्छ जस्तो लाग्छ मलाई, किनकि यो हजारौँ वर्ष ढुङ्गा हो, यसको एउटा सम्पदा बन्न सक्छ।
हो नि, हो नि,
अब हामी यहाँ हुने दाइ अब जस्तो यहाँ नरहनु होला, हामी नरहौँला, तर पछि पछिसम्म त यो त एउटा इतिहास बन्छ नि त।
पुस्ता पुस्ताको लागि हुन्छ नि।
त्यसको लागि पनि एकदम राम्रो छ। विशेष गरेर धन्यवाद म दाजुलाई, हाम्रो रोजन सर र हाम्रो कलाकार दाजुहरू सबैलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद।
अब अध्यक्षज्यू
अब अध्यक्षज्यू।
हुन्छ, धन्यवाद। आज पर्शुराम मगर सर यहाँ यता राजु मास्के सर, उहाँसँग
राजु
अलिक साह्रो।
चाहिँ हामी यो भानुचोकको सरसफाइमा भेट भएको थियो हाम्रो।
ए
उहाँले पानी कहिले दिनुहुन्थ्यो, कहिले झाडु ल्याइदिनुहुन्थ्यो, भिडियो हुनुहुन्थ्यो।
होइन, अहिले म दिँदैछु, अहिले पनि दिँदैछु होइन।
हो उहाँ एकदमै
म चाहिँ अहिले 6 महिना जति भयो यता ब्याक भएको, मैले हेरि चाहिँ रहेको छु तपाईँहरूको।
हजुर
अनि उहाँसँग चाहिँ व्यक्तिगत रूपमा हामी त्यसरी भेटघाट छैन, उहाँ हामी युट्युबबाट हेरेर मात्रै होला उहाँले।
भेट भएको छैन।
अब यहाँले जुन खालले सोचेर यसरी पार्कमा आउनुभयो, सहयोग गरिदिनु भयो, तपाईँहरू यो नलिई आउँदा पनि यहाँ उपस्थित हुँदा पनि ठुलो कुरा हो। त्यसको लागि अब यो चाहिँ अब जस अब चाहिँ राम्रै गरिएछ जस्तो लाग्छ क्या। अब सबैको हातहरू अगाडि बढिरहेछ, सबैको नजरहरू यहाँ आइराखेको हुँदाखेरि चाहिँ अब यो हुन्छ, यो सबै कुराहरू यसको श्रेय मेयर साहबले नै जान्छ। मेयर साहबले त्यस्तो बगरलाई अहिले मान्छेको खचाखच भिड हुने जाने घुम्ने ठाउँ बन्यो भने हामी पनि त यस्तो ठाउँमा बनाउन सकिन्छ। यो पनि सुरुमा चाहिँ डस्टबिन मात्रै थियो, यो चाहिँ फोहोर फाल्ने ठाउँ, स्कुटीमा टेम्पूमा के केमा ल्याएर यहाँ फाल्दो रहेछ सबै। अनि यसको सुरुको भिडियो भैरव बाङ्ला सरसँग छ, एमटिभीसँग छ, यसो सुरुको झाडुहरू यो सिलोहरू मरेको कुराहरू कभर गर्नुभएको छ उहाँले। त्यस पछाडि हामीले सरसफाइ गरिसके पछाडि ढुङ्गे पार्क त होइन, हामीले विभूति पार्क बनाउँ भनेर हामीले एउटा मोटामोटी खालको गरेर पोहोरतिर नै गरेको थियौँ, जेठ असारतिर नै। अनि त्यस पछाडि चाहिँ हुँदा हुँदा रोजन सरसँग भेटेपछि रोजन सरले चाहिँ मलाई त्यो मैले उहाँलाई अनुरोध गरेँ, अब बिचमा धेरै गर्नुभयो, चारमा पनि गर्नुपर्छ तपाईँले, तपाईँ एउटा हाम्रो एउटा चाहिँ मूर्तिकार हुनुहुन्छ, तपाईँले त्यो चाहिँ चारमा केही गर्नुपर्छ भनेर उहाँले चाहिँ ढुङ्गै ढुङ्गाको केही बनाउने मन छ, त्यहाँ ढुङ्गै ढुङ्गा पनि छ भन्नु भइसकेपछि अनि यो खालको बनाउने खालको सोच पनि आयो। अनि अब यी हाम्रा यो राष्ट्रको चाहिँ हिरोहरू भन्नुपर्छ तिन चारजना चाहिँ क्या, यो अत्यन्तै यो चाहिँ हामी अहिले दुर्लभ नेपालमै नपाइने व्यक्तित्वहरू हो उहाँहरू।
हो हो
त्यसलाई चाहिँ हामीले सम्मान गरेर त पनि केही पनि हुँदैन। त्यही पनि उहाँहरूको नाममा गरियो भने भित्री स्वार्थ हाम्रो 4 नम्बरको छ अथवा मेरो अथवा हामी सबैको चाहिँ के छ भने कमसेकम डाक्टर सन्दुक राईको मूर्ति बन्यो भने बन्दा उहाँ पनि एक दिन यहाँ आइपुग्नुहुन्छ होला, त्यतिखेर पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ।
हो आइपुग्नु हो हो आउनुहुन्छ।
कुलमान घिसिङ सर आउनुहुन्छ होला, त्यतिखेर त्यहाँ उहाँ त्यो पनि पर्यटन प्रवर्धन हुन्छ भन्ने जस्तो लाग्छ मलाई। अब देशमा चाहिँ मरिसकेको मान्छे, बितिसकेको मान्छेको कति बनाएका छन् होइन, त्यो नउठेर मरेको मान्छे आउँछ, न उसको परिवारले त्यो गएर त्यसको महत्त्वको साथ हेर्छ। तर जीवित हुँदा र उहाँहरूको समय हुँदा हामीले यो हौसला स्वरूप बनायौँ भने अझै त्योभन्दा माथि उठेर राष्ट्र राष्ट्रियताको विषयमा उहाँले अतुलनीय सहयोग पुर्याउन सक्छ। एबल मान्छे हुनुहुन्छ उहाँहरू होइन, त्यो भन्ने त्यसलाई चाहिँ हौसला मिलोस् भन्ने हिसाबले हामीले यो गर्न खोजेको। अब यसमा चाहिँ तपाईँहरू सबैले हामीले बुझाए जस्तै गरेर तपाईँहरूले पनि बुझिदिनु भएको छ। यसमा चाहिँ बिर्सनै नहुने। अब यो चाहिँ मेरो एउटा सानो सपना, त्यसमा उहाँ एकदमै मूर्तिकारलाई समायोजन गर्ने, यो विदेश बाहिरको मान्छे मूर्तिकारहरूलाई चाहिँ समायोजन गर्नुहुन्छ। यहाँको सबै कुरा यो इक्विपमेन्टहरूको विषयमा मलाई केही पनि थाहा छैन, यो ढुङ्गा कटिङ गर्ने के गर्ने थाहा छैन उहाँले गर्नुहुन्छ भने उहाँ चाहिँ म्यानेजर हाम्रो भैरव आङ्ला सर, एमटिभी अनलाइन टिभीका प्रोभाइडर पनि हुनुहुन्छ। उहाँ चाहिँ यहाँको यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ। उहाँहरू अमृता म्याम र टिना म्याम दुईजना चाहिँ अब यहाँको कोअर्डिनेटर जस्तो यहाँ सबै कुरा अलराउन्डरमा हेर्नुहुन्छ, न्युज पनि गर्नुहुन्छ। अब त्यो हिसाबले चाहिँ हामी लागिरहेछौँ। अब यसमा तपाईँहरू पनि यसरी पार्टिसिपेट भइदिएपछि हामी काम गर्छौँ। अब हामीलाई हौसला मिलेको छ। यहाँहरूलाई अत्यन्त दुवैजनालाई धन्यवाद, धरान 4को तर्फबाट र धनबहादुर राईको तर्फबाट यहाँहरूलाई र वडाध्यक्षको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्।
Thank you.
ताली ल।
ल धन्यवाद सबैजनालाई।
हुन्छ।
यसरी नै यहाँहरूको साथ सहयोग पाइरहँ।
यो सुरु गरेकोदेखि एउटा न एउटा एक दिनमा एउटा न एउटा कुरा चाहिँ भइरहेको छ, खुसी लाग्छ।
सेवारो
13 गतेदेखि आज 6 दिन भयो, भोलि पनि हुँदैछ।
भोलि पनि हुँदैछ, अब एउटा हुँदैछ, आइसकेको छ हामीसँग।
हेर्नु त यी सबैले। ल लु धन्यवाद। लु
सरलाई घुमाउनु त यसो अनिता, उहाँलाई त यसो घुमाइदिउँ त
सबै विकास
ल ल ल ल
ल। बन्दै गरेको यसो जाउँ न, यहाँ नेपालको नक्सा बनेको छ यहाँ।
लु जाउँ, यसो घुम्दै घुम्दै जाउँ, हाम्रो कलाकृतिहरू हेरौँ के कसो भएको छ होइन।
यो नेपालको नक्सा मैले युट्युबमा हेरेको थिएँ, साह्रै राम्रो लागेको थियो त्यस्तै नक्सा छ।
यता चाहिँ नेपालको नक्सा, उहाँको स्पोन्सर पनि आइसक्नु भएको छ।
ए हजुर हजुर,
यो कलाको स्पोन्सर आइसक्नु भएको छ। भोलि वाचन गर्नेछु त्यो चाहिँ, आज अलिकति कार्यव्यस्तता पनि भयो।
साह्रै राम्रो है
साह्रै मजाले मलाई कस्तो मजाले
स्पोन्सर आइसकेको छ, यो कलाको स्पोन्सर आइसकेको छ, भोलि वाचन गर्नेछु म।
यस्तो। ए।
ल धन्यवाद उहाँलाई। त्यसपछि हामी यता जाँदैछौँ। हामी चाहिँ हाम्रो हुन्छ केही हुँदैन। ए अँ ए ल, हाम्रो पर्शुराम मगर उहाँले चाहिँ एकदमै हरेक कुराहरू पनि होलसेल प्राइसमा दिनुहुन्छ। उहाँको ठुलो सप पनि छ, अस्ति नै देखाएँ हाम्रो च्यानलमा है। ल अब यता पनि काम हुँदैछ, यसो अलिअलि त अब भिजिट गराउनु पर्यो, उहाँलाई देखाउनु पर्यो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ भन्ने बानी भइसकेको छ। I hope सबैजना सकुशल हुनुहुन्छ होला भन्ने ब्लेसिङ त गर्नु पर्यो डे टु डे होइन। र अपडेट गर्दैछु म हाम्रो धरान 4 खैरेनीटारको चाहिँ कलाकृतिहरू बनिरहेको ठाउँहरू के कस्तो बन्दैछ त भन्दाखेरि चाहिँ मैले त्यसको बारेमा अपडेट गरिरहेको छु। तपाईँहरूले पनि हेरिराखिदिनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै फेरि म देखाउने छु हाम्रो कलाकृतिहरू कस्तो बन्दैछ त, हिजोभन्दा आज कति धेरै प्रगति भइसकेको छ भनेर देखाउन गइरहेको छु। ब्याक साइडमा देख्न सक्नुहुनेछ मेसिन कराएर टिलिलिलिलिली, यो चाहिँ ब्याकग्राउन्ड म्युजिक सम्झिदिनु होला। त्यसपछि फेरि पनि म सरर यता घुमाएर तपाईँहरूलाई देखाइदिनेछु। आहाहा, हाम्रो अनिल राई बिचरा के गर्नु, मान्छे त केही देखिँदैन खै त, हेर आँखा मात्रै देखिँदो रहेछ। ढुङ्गामा काम गर्ने मान्छेहरूको हालत यस्तो हुन्छ है। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अनिल राई भाइले बनाउँदै हुनुहुन्छ। के बनाउँदै हुनुहुन्छ तपाईँहरू पछि सरप्राइजमा हुनुहुन्छ। अहिले नै त हुन त अलिअलि उस त आइसकेको छ लुक्स त होइन, तर के हो भन्दाखेरि अझै पछि देखाउँदा चाहिँ मजा हुन्छ हौ। अहिलेको अहिले भन्दा खासै मजा हुँदैन कि यो त्यो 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 सबै भन्नु राम्रो होइन पनि। बिस्तारै बिस्तारै देखाउँदै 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 तपाईँहरूलाई पनि इन्ट्रेस्ट होस् न होइन। लाइक त्यो सिरियलमा कति एउटा एउटा पार्ट आउँछ, एउटा एउटा पार्ट आउँछ, फेरि भोलि के आउला, के निस्केला, कस्तो पार्ट होला होइन, त्यो टाइपको हुन्छ नि त। त्यस्तै गरी तपाईँहरूलाई यसरी नै देखाउँदैछु। हाम्रो अनिल राई मूर्तिकार, अनिल हाई भनिदिउ सबैजनालाई। सबैजनाले कति धेरै ब्लेसिङ गरेको छ, कति धेरै माया गरेको छ कमेन्टतिर। हाम्रो आर्टिस्ट भाइहरूलाई धेरै धेरै माया गरिदिनु सबैजनाले गरिदिनु भएको पनि छ। माया भन्ने कुरा पैसै दिएर मात्रै गरिँदैन, लाइक हुन्छ नि हरेक कुराहरूबाट हामीले काम गर्ने मान्छेहरूलाई प्रोत्साहित दिन सकिन्छ। तपाईँहरूको कमेन्टले गर्दा, तपाईँहरूको होइन सोच्ने तरिकाले, गर्ने तरिकाले पनि धेरै कुराहरू हुन्छ नि त। त्यो भएर चाहिँ अब फेरि म यता जाँदैछु। बिचरा हाम्रो मन्दिर दाइ हेर्नु काम गर्दा यस्तो हुन्छ, नगरी काम पुग्दैन खान साँझ र बिहानी भनेको जस्तै यसरी काम गर्नुपर्छ। हेर्नुहोस् है ल, मास्क लाएर मजाले अनुहार छोपेर होइन, हामी पो फ्याललेले भएर देखाएर हिँड्छौँ, तर उहाँहरूको त अब बिहानदेखि बेलुकासम्म होइन 12-13 घन्टा भनौँ न, यस्तो धुलोमा काम गर्दाखेरि सेफ्टी त हुन परिहाल्यो। त्यो भएको कारणले गर्दा चाहिँ हाम्रो मन्दिर दाइ यसरी काम गर्दै हुनुहुन्छ। उहाँको पनि के के बन्दैछ भन्दाखेरि पुरै नभनौँ, पुरै भन्दाखेरि फेरि एकैचोटि सकिन्छ। बिस्तारै बिस्तारै हेर्दै जाउँ, भन्दै जाउँ, निकाल्दै जाउँ, के के निस्किन्छ है ल। ल यस्तो रहेको छ हेर्नुहोस् त। आहा, के हो त, लुक्स त आइसकेको छ त, के को लुक्स हो फेरि? म है बिचरा। हाम्रो आर्टिस्ट भाइहरूलाई सबैजनाले लभ रियाक्ट गरिदिनु होला कमेन्टमा है। केही कुराहरू भन्नु मन छ भने कमेन्टमा लेखिदिनु होला। उहाँहरू सबैजनाले हेर्नुहुन्छ, हाम्रो कमेन्टहरू हेर्नुहुन्छ, मलाई यस्तो भन्नुभएछ, हामीलाई यस्तो भन्नुभएको छ, सबैजनाले मन पराइदिनु भएको छ भनेर चाहिँ मजाले उहाँहरूले पनि आफूप्रति इन्ट्रेस्ट आउँछ क्या, इनर्जी आउँछ क्या। त्यो भएको कारणले गर्दा ल साथीहरू यस्तो रहेको छ हाम्रो कामहरू। र यस्तै यस्तै कामहरूलाई चाहिँ स्पोन्सर पनि आइसकेको छ, आउँदैछ।
आउँदै गर्नुहोस्। तपाईँहरूलाई पनि धेरै धेरै स्वागत छ हाम्रो ढुङ्गे कला पार्कमा। त्यसै गरी यो चाहिँ के को लुक्स आउँदैछ भनिदिनुहोस् है साथीहरू, तपाईँहरू सबैजनाले हेर्नुभएको छ होइन। हामीले यसरी हेर्दा चाहिँ के को लुक्स आउँदैछ जस्तो हुन्छ होइन। अब अरूमा पो फ्याट्ट आइहाल्छ, ढुङ्गामा त आउँदैन। त्यो भएको कारणले गर्दा त्यो अघि अनिलले गरेको के को लुक्स, यो के को लुक्स, त्यो चाहिँ तपाईँहरूको मनमा छोडिदिएको छु है मैले। अनि त्यसपछि अब यता आएर आज हाम्रो राजु मास्के सर पनि आउनुभएको छ। त्यसपछि हाम्रो गोर्खाली मामाहरू आएर पनि उहाँहरूले पनि यहाँ भेसी पार्क बनाउने अथवा गोर्खालीको कुनै एउटा चिनो अथवा आकृति उहाँको आफ्नै भिजन हुन्छ, उहाँहरूको केही बनाउने भनेर चाहिँ नापजाप गरेर पनि गइसक्नुभयो है। त्यसपछि धेरै धेरै खुसीको कुरा है, धेरैभन्दा धेरै खुसीको कुरा जुन यो राष्ट्रिय गाना लेखिएको छ, यो राष्ट्रिय गाना लेखेको चाहिँ ढुङ्गामा लेखिएको नेपालको नक्साभित्र लेखिएको राष्ट्रिय गानको चाहिँ स्पोन्सर पनि आइसक्नु भएको छ। स्पोन्सर मात्र होइन, पुरै गरिसक्नु भएको छ। भर्खरै मलाई म्यासेज आइसकेको छ अकाउन्टमा र उहाँले स्पोन्सर गरिसक्नु भएको छ। म उहाँको विवरण पनि पढेर सुनाइदिनेछु। र त्यसपछि अब यता हाम्रो के भन्दैछ शङ्कर बराइली सरको। हेलो नमस्ते नमस्ते। ल
आज अबेला आउनुभयो त?
आज म अलिकति ढिलो आएँ। वा कस्तो दामी है। ल हाम्रो शङ्कर बराइली सरले चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। अब हेर्दाखेरि त हिजो जति देखेको थियो काम त्यति नै देखेको छ नि त होइन। त्यस्तो हुन्छ क्या ढुङ्गाको काम चाहिँ, यसलाई फिनिसिङ दिनु पर्यो। अहिले चाहिँ तपाईँको भन्नुहुन्छ भने आँखाको रानी निस्किरहेछ, आँखाको नानी बनाइरहनु भएको छ। आँखाको नानीभित्र चाहिँ के छ, आँखाको नानीभित्र चाहिँ हाम्रो टक्क लाएर सन्दुक रुइत देखिरहेको छ। त्यो कन्सेप्टले बनाउँदै हुनुहुन्छ भने ल हाम्रो रोजन सर पनि आज चाहिँ फोन हराएर बिचरा फोन हराएर निराश भएर हिँड्दै हुनुहुन्छ यहाँनिर। के गर्ने है, अब त्यस्तै हो, काम गर्दै जाँदा अनेक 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 थरी दुःख पीडाहरू भोग्नुपर्छ। ल हेर्नुहोस् त, यसो कति राम्रो भयो आँखा, आँखाको भित्र नानी, नानीभित्र पनि हाम्रो सन्दुक रुइत सर है। ल यसरी तपाईँहरू सबैजनाले आफ्नो आफ्नो चोइसमा चाहिँ स्पोन्सर गर्न सक्नुहुनेछ। हामी यो बेसको लागि, यो ठाउँको लागि स्पोन्सर राखेका छौँ। तपाईँहरू सबैजनाले यसरी स्पोन्सर गर्न सक्नुहुनेछ। यहाँ यति बन्दैछ भने अरू अरू यसरी लडिरहेको ढुङ्गातिर पनि धेरै कुराहरू बन्दैछ, बनाउँदैछौँ। यसरी अस्ति आउनुहुने आर्टिस्ट भाइहरूले चाहिँ ढुङ्गा चुज गरेर पनि गइसक्नु भएको छ। यो दिल लेख्नु भएको छ, यो चाहिँ दिलमान बेगा आर्टिस्ट भाइको। अनि त्यसपछि अब यतातिर पनि छ, सबैले आफ्नो आफ्नो चिनो लगाइराखेर जानुभएको छ ढुङ्गा है। अब यो बनाउने त्यो बनाउने यस्तो बनाउने हुन्छ नि त। ढुङ्गा त यति मात्रै होइन, धेरै चाहिन्छ अझै यहाँ है। तर हाम्रो अहिले तत्कालको लागि चाहिँ त्यति बनाएको छौँ भने। अनि त्यसपछि यता पनि के आकार आउँदैछ तपाईँहरूलाई सरप्राइज नै छ यो होइन, बिस्तारै देख्न सक्नुहुनेछ। यति ठुङ्गी राखेर हाम्रो सुमन राई भाइ चाहिँ जानुभएको छ, उहाँको इमर्जेन्सी काम परेर 9-10 दिनको लागि उहाँ फेरि चाँडै आउँछु भनेर जानुभयो। हिजोको भिडियोमा देखिहाल्नुभयो भने यसरी बाख्रा पनि चराउँछौँ। हाम्रोमा चाहिँ यहाँ बाख्रा गोठाल्ने पनि हुन पाइन्छ है। अघि नै कोकुसँग भिडियो बनाएको, भिडियो क्लिक भएन रहेछ, मेरो फोन आएर काटिएछ कि। खै यो भुन्टेसँग बनाउँ, खै भुन्टे आऊ। ए भुन्टे त उफ्रेर जाँदो रहेछ। यी मेरो साथीहरू यता पनि छन्, मेरो साथीहरूलाई पनि सबैजनाले लभ रियाक्ट पठाइदिनु। हाम्रो साथीहरू यस्तो छन्, साथीभाइहरू, यिनीहरूसँग खेल्नुपर्छ, रमाइलो छ।
रमाइलो छ एकदम, ठाउँ पनि रमाइलो।
ए हेर्नुहोस् त भुन्टे, हाम्रो भुन्टे हाई गरिदिनु यहाँ होइन, हाई गर्नु, हाई गर्नु भुन्टे।
निक्ल्यो अहिले।
अँ ए हाई बोजू, हाम्रो बोजू पनि हुनुहुन्छ यहाँनिर, बाख्रा गोठाल्ने बोजू, म पनि बाख्रा गोठाल्ने आमै होइन।
गोठाल्ने
हामी दुईजना भएर बाख्रा चलाएको आज भन्नु त कसले पत्याउँछ होला र, एकछिन आएर भिडियो खिच्नेलाई होइन बोजू,
अब त्यो भए पनि त राम्रै हो त।
होइन? अब दुधु हौ देख्नुभयो, हाम्रो त यस्तो दामी बाख्रा पाठाहरूसँग खेल्न पाइन्छ। ल जाऊ फट्टी।
अहिले त निक्ल्यो।
अँ
टुल्सहरू चाहियो भोलि आउँछु, मगाइदिँदै गर्नुपर्छ।
ल अहिले चाहिँ यहाँ सरेस गर्ने काम भइरहेको छ।
ट्राई गर्नु नभएर।
सरेस पेपरले चाहिँ घोट्नुपर्छ यहाँनिर।
अब यो हाम्रो रोजन सरले घोट्दै हुनुहुन्छ, कसरी घोट्नुहुन्छ।
यो चाहिँ मेसिनद्वारा
यो यसरी यो यस्तो खास के गर्ने हो?
ओहो,
हजुर
के होइन, यसको
मालिस गर्ने हो क्या।
मालिस गर्ने हो
यो अर्को मल्टिप्लो ए गर्नुपर्ने हुन्छ।
मेसिनले, हातले सकिँदैन। अब मेसिनले चाहिँ टक्क गरेर चाहिँ उयो गर्नु पर्यो नि त, सरसफाइ भनौँ न।
यो चिल्ल्याउने रहेछ।
यो चिल्ल्याउने हो
यसरी चाहिँ ढुङ्गे कला पार्कमा बनाउने सूर्य
कसरी गर्नु?
भएको। रोजन सर, योभन्दा नि यो ग्राइन्डरमा हुन्छ नि अर्को त्यो घोट्ने
यत्तिको।
डल्लोवाला।
क्या, हो त्यो चाहिँ त्यही भएर यसलाई चाहिँ
हजुर।
यस्तो भइरहेको छ साथीहरू। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो जति पनि स्पोन्सर दाता अनि त्यसपछि हाम्रो यहाँनिर प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुहुने सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरू हुनुहुन्छ र हामीले काम गर्ने एउटा मौका पाएको छौँ। जाँगर जोस जाँगर चलेको छ है। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आज एउटा हाम्रो हिलड्री के भन्छ ड्रिल मेसिन, ठुलो ठुलो ढुङ्गा फुटाउनलाई, साइडहरू फुटाउनलाई, त्यस्तो गर्नलाई चाहिँ एउटा मेसिन आइसकेको छ। मेसिन स्पोन्सर गर्नुहुने चाहिँ हाम्रो एभरेस्ट इलेक्ट्रोनिक सप कलेज रोडमा छ, कभर हल ठ्याक्क नजिकै छ। त्यहाँ चाहिँ सुपथ मूल्यमा पाइन्छ अरू मेसिनरी चिजहरू पनि भने उहाँले आज लिएर आइसक्नु भएको छ। त्यसपछि हस्तान्तरण पनि गरिसक्नु भएको छ। उहाँको नाम चाहिँ पर्शुराम राई, सरी पर्शुराम मगर हो, उहाँ नै हुनुहुन्छ। उहाँले धेरै धेरै कुराहरू पनि उहाँहरूकोमा उपलब्ध छ भने उहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज हामी छौँ धरान 4 खैरेनटार। यहाँ पनि काम सुरुदेखि लगातार तीव्र गतिमा काम भइरहेको छ भने हाम्रो आर्टिस्ट भाइहरू तिन चारजना, दुई तिनजना गर्दै काम भइरहेको छ। अरू हाम्रो भाइहरू पनि आउन बाँकी नै छ, आउँदै हुनुहुन्छ समय मिलाएर। त्यस्तो छ भने तपाईँहरू सबैजनालाई पनि हामी यो आग्रह गर्छौँ कि तपाईँहरू आफ्नो तरिकाले स्पोन्सर गर्न सक्नुहुनेछ। जस्तै कि अहिले रहेको यो डाक्टर सन्दुक रोहित आँखाभित्र आँखाको नानीमा बस्नुभएको छ, त्यो पनि खाली छ अहिले सौजन्यको लागि। त्यसपछि उतापट्टि बन्दैछ हाम्रो कुलमान घिसिङ सरको बत्तीको आकार दिएर, त्यसपछि त्यहाँनिर अब उहाँलाई डेडिकेटेड कति कुराहरू निकाल्न सकिन्छ त्यो पनि त्यस्तै त्यस्तै गरेर अरू धेरै कुराहरू चाहिँ हाम्रो खाली रहेको छ स्पोन्सरको लागि। नेपालको नक्सा चाहिँ गइसक्यो, बुक भइसक्यो है। त्यो भएको छ भने त्यस्तो रहेको छ। हजुरहरूले पनि स्पोन्सर गर्न सक्नुहुन्छ। खाजा खानाको लागि पनि हाम्रो लागि स्पोन्सरहरू आएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सामु म बिदा हुन्छु। अहिलेलाई यति नै है, भेट गर्दै गरौँ। छोटो मिठो भिडियोमा म दिनकै लिएर आउनेछु, हाम्रो भिडियोको प्रतीक्षा गर्नुहोला। त्यसपछि त्यस्तो रहेको छ भने अब म पनि यो माथि आकाशमा लागिरहेको जुन र तारा सँगसँगै तपाईँहरू सँगसँगै अहिलेलाई चाहिँ म बिदा हुन्छु। नमस्ते, शुभरात्रि, शुभ दिन। तपाईँहरूको दिन राम्रोसँग बितोस् सबैजनाको है। ल त्यसो भन्दै म चाहिँ बिदा हुन्छु। आजलाई ढुङ्गे कला पार्कबाट चाहिँ यति नै भिडियो लिएर आएँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला है। ल धन्यवाद धेरै धेरै।